मैले सजाय पाएँ हौ, हेर्नु न यहाँ न त फोटो खिच्नु पाउँछु न त भिडियो खिच्नु पाउँछु।
अहिले हाम्रो नेपालमा पनि आर्किटेक्चर धेरै इम्प्रुभ भएको कारणले चाहिँ अहिले हाम्रो सरकारी बिल्डिङहरू नि देख्न सक्नुहुन्छ। असाध्यै।
नमस्कार, म प्रवीण पन्दाक। अहिले तपाईँ हेर्दै हुनुहुन्छ तुमरोक च्यानल। यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
Hi guys, good morning. Dashain पनि सक्यो, अब तिहार आउँदैछ नजिकै। तिहारको अग्रिम शुभकामना सम्पूर्ण मेरो भ्युअर्सहरूलाई। आज फेरि पनि हामी एउटा ठाउँमा घुम्न जाँदैछौँ। अहिले हामी चाहिँ नखीकोटको सरू ढाका उद्योग अगाडि छौँ र अब हामी नखीकोटबाट चाहिँ हामी कुलेखानीतिर लाग्दैछौँ। भिडियोलाई कन्टिन्यू हेर्नुहोला। कुलेखानी जाँदाखेरि कस्तो कस्तो सिनहरू, दृश्यहरू देखिन्छ म क्याप्चर गरेर तपाईँहरू सामु देखाउने नै छु। Keep continue watching.
अब हामी
उसले चाहिँ केही खाएको थिएन।
एउटा गन्तव्य ठाउँमा जाँदैछौँ। त्यो ठाउँ चाहिँ अब कहाँ हो भनेर अहिले थाहा छैन।
अलिक
हामी अब हेर्दै जानु होला। हामी
नमस्ते सबैजनालाई, आज चाहिँ हामी कुलेखानी गइरहेको छौँ। Welcome to our vlog. अहिले हामी मेन रोडमा छौँ, अहिले हामी रिङ रोडमा छौँ।
च्यानल।
हजुरहरूले देख्न सक्नुहुन्छ साइड साइडमा अहिले धेरै फुलहरू नि उगाउनु भएको छ र त्यसले राम्रो देखिएको छ यहाँ रोडहरू पनि। अनि अहिले हामी सबैजनाले धेरै खाएको छैनौँ, त्यही भएर बाटोमा हामी काहीँ खानुको लागि पनि रोक्नेवाला छौँ। हाम्रो यो जर्नीमा चाहिँ हजुरहरू पनि साथ रहिदिनु र हेरिदिनु, सब्सक्राइब पनि गरिदिनुहोस् अनि लाइक नि गर्नुहोस् अनि हजुरहरूको आफन्तहरूलाई सेयर नि गर्नुहोला। बल्खु चोकदेखि हामी बायाँतिर लागेको छौँ दक्षिणकालीतिर र आज धेरै ट्राफिक त छैन किन शनिबार भए तापनि। अनि फेरि हामी देब्रेतिर गइरहेको छौँ। टियु त्रिभुवन युनिभर्सिटी पनि धेरै प्रसिद्ध युनिभर्सिटी हाम्रो नेपालको यहाँ नजिकै छ। अघि मैले भने जस्तै टियु युनिभर्सिटी हजुरहरूले दाहिनेको तर्फमा देख्न सक्नुहुन्छ।
एकछिन ल ल ल ल
परिवार देब्रेपट्टि हाम्रो चोबार रहेको छ र अझ माथितिर गयौँ भने मञ्जुश्री ले काटेको डाँडाहरू पनि हजुरहरूले पनि घुम्न सक्नुहुन्छ र तिहारको बेलामा यो यहाँबाट देखिने नजाराहरू धेरै राम्रो हुन्छ र झिलिमिली हुन्छ।
ल।
अहिले हामी चोबार आइसकेको छौँ र अब हामीले देब्रेतर्फ मञ्जुश्रीको पार्क देख्न सक्छौँ। यहाँ एउटा प्रसिद्ध चलचित्र नाइन भन्नु लको पनि सुटिङ भएको थियो। अनि वुपील्यान्ड पनि यहाँ नजिकै रहेको छ जहाँ चाहिँ धेरै बालबालिकाहरू तथा परिवार पनि आउन सक्नुहुन्छ। यहाँ अहिले हामी वन जङ्गलतिर आएका छौँ र यहाँ हामीले चराचुरुङ्गीहरूको मधुर आवाजहरू नि सुन्न सकेका छौँ। काठमाडौँको र ललितपुरहरू भक्तपुरहरूको धेरै प्रदूषण हुने ठाउँ हेरी यहाँ चाहिँ धेरै शान्त छ र शुद्ध हावा पनि हामीले पाउन सकिन्छ। देब्रेतर्फ वीरगञ्जको भन्सार क्लियर गर्ने ड्राई पोर्ट हो र यो नेपाल सरकारको ओनरसिपमा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ अफिस पनि रहेको छ त्यही ड्राई पोर्टको कर्मचारीहरूको। र अब हामी अगाडि बढ्दै जाँदै रहेको छौँ। दर्शकवृन्द, हजुरहरूले देख्न सक्नुहुन्छ कि यहाँ टौदह आइसकेको छ। टौदहमा धेरै माछाहरू पनि रहेका छन्। यहाँ तपाईँहरूले एउटा शान्त इन्भाइरोमेन्ट पाउनु पनि सक्नुहुन्छ र यहाँ देब्रेतर्फ टौदह रहेको छ। कति सुन्दर रहेको छ र कति शान्तपूर्वक रहेको छ। यहाँ हजुरहरू पनि आउन सक्नुहुन्छ। आज चाहिँ हामी कुलेखानी गइरहेको छौँ। कुनै अर्को दिन हजुरलाई फेरि ल्याउँला टौदहको पनि जर्नीमा, त्यो भ्लग पनि हेरिदिनु होला। साथै यो भ्लग पनि उत्सुकताका साथ हेरिरहनु होला। दक्षिणकाली नगरपालिकाको गेट पनि यहाँ रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ अहिले पहिलाको मात्रामा धेरै बस्तीहरू पनि इन्क्रिज हुँदै गएको छ पपुलेसन रेट।
बाट हामीले डाँडा पाखाहरू देखिन सकिन्छ। आफ्नो गाउँको भावहरू पनि यहाँ जाँदै गर्दाखेरि आएको छ र शीतल हावा पनि आइरहेको छ। अहिले तलतिर हेर्न सक्नुहुन्छ कति धेरै मात्रामा तोरीबारीहरू पनि छ र तोरीबारी अनि भिन्न भिन्न प्रकारको गुम्बाहरू जस्तो पनि देख्न सक्नुहुन्छ। र हाम्रो देशको जातीय विविधता हामीले यहाँबाट नि देख्न सकिन्छ। र हामी अहिले दक्षिणकालीको बाटोमै छौँ। अनि अगाडि हजुरहरूले हेर्न सक्नुहुन्छ गोल्डन कलरको बुद्ध भगवानको मूर्ति रहेको छ। यहाँ धेरै स्तूपहरू पनि रहेको छ र बौद्ध धर्मावलम्बीहरूले यहाँ आएर प्रार्थना पूजा नि गर्नुहुन्छ। अनि यो चाहिँ घरहरू नै छन्।
यस्तै बाटो छ त्यहाँ।
छ। आमामामामा।
है, कति छ तर डाँडा त पुरा माथि
दर्शकवृन्द, अहिले हामी धेरै समयपछि यो वन जङ्गलतिर आइपुगेका छौँ। भिरहरू छ यहाँ देख्न सक्नुहुन्छ, गाउँहरू पनि छ, कहीँ कहीँ ठाउँमा चाहिँ गाउँहरू छ अनि हरियाली पनि धेरै छ यहाँ। शीतल हावाहरू चलिरहेको छ।
होइन, हेटौँडाबाट त फेरि पर
यहाँ हजुरहरूले आवाज सुन्नु सक्नुहुन्छ पानीको, असाध्यै शान्त खाले छ वातावरणहरू। र डाँडा पाखाहरू छन् यहाँ।
ए हेटौँडाबाट आउने त
हामीहरू रोकिएका छौँ
ऊ त्यो कुनामा लगेर रोक्नु।
झरना हेर्नुको लागि।
ऊ त्यो कुना छ नि।
हामी कहाँ गइरहेको छौँ अहिले?
झर्ना।
झरना हेर्नु।
के भयो?
कहाँ आएका छौँ हामी? हजुरहरूलाई म सोध्न चाहन्छु।
हामी कुलेखानी जाँदैछौँ।
हजुर,
बाटोमा यस्तो राम्रो झरना।
हेर्नु सक्नुहुन्छ कति राम्रो झरना छ यहाँ।
औ कुलेखानीको झरना।
हजुर।
हामी झरनामा फोटो खिच्यौँ, भिडियो खिच्यौँ र अब उता वाटर ट्याङ्कतिर जाँदैछौँ।
हामी गाउँदै यहाँ रोडबाट जाँदै रहेका छौँ।
पार लगाएर
गाउँहरू छ तलतिर चाहिँ। बाटो पनि राम्रै छ, तर अलिकति चाहिँ हाम्रो गाडी पनि हल्लिरहेको छ, त्यसको लागि बिटिनी आइसकेका छौँ। अब बोट
निकै टाढो नि है।
अन्त टाढो
अब त्यो हुन्छ नि भाइ। हेलो भाइ, यो इन्द्र सरोवर कहाँ हो? यता कि यता
तल छोडेर आउनुभयो तपाईँहरू पछाडि।
गाउँपालिका
होइन।
कोटीहरू
हेलो सबैजनालाई, हामी बाटो हराइसकेर अब चाहिँ करेक्ट बाटोमा आइसकेका छौँ र आज पानी पर्ने स्थिति छ र पानी पर्यो भने चाहिँ यो बाटोहरू धेरै हिलो हुन्छ र हामीलाई फर्किने बेलामा चाहिँ धेरै गाह्रो पर्न सक्छ। अनि अहिले हामी त्यहाँतिर गाडी राखेर अनि तलको सानो बाटोबाट चाहिँ तालतिर जान्छौँ अनि त्यहाँ फेरि हजुरहरूलाई त्यहाँबाट कन्टिन्यू गर्छौँ हाम्रो भ्लग।
यो
तलतिर हजुरहरूले देख्न सक्नुहुन्छ कि त्यो चाहिँ ताल हो। अब हामी त्यहीँतिर जाँदैछौँ र नजारा धेरै नै सुन्दर रहेको छ, सिनरी असाध्यै ब्युटिफुल छ।
ए कति राम्रो बिचमा ऊ रहेछ, बिचमा ऊ त्यो पोखरा जस्तै रहेछ।
हेर्नुहोस् यहाँ
आहा कति राम्रो,
कस्तो राम्रो राम्रो।
वाउ कति राम्रो ताल। अब हामी बोटिङ गर्ने है त त्यहाँ गएर।
हुन्छ हुन्छ।
अहिले हामी अब ताल आइपुगेका छौँ। बडो परिश्रम र मेहनतका साथ हामी तल देख्नु भएको चाहिँ त्यो तालको एक भाग हो। यो ताल असाध्यै ठुलो छ। अनि अब अगाडि गएर चाहिँ त्यो पुरा ताल चाहिँ हामीहरूले हजुरलाई देखाउनेछौँ। अब हामी हिँड्दै तल तालतिर जानु आँटेका छौँ र गाउँ आएको छ।
पार्किङ कता गरौँ? उता अगाडि पार्किङ गरौँ, यहाँ छ नि त भिड भयो। त्यहीँ हो नि त यहाँ पार्किङ।
आज शनिबार होला है, गाडीले अर्कोले। अहिले हामी कुलेखानीको यो रिजर्भ ब्याङ्कनेरि आइपुगेको छौँ।
होला।
यहाँ सानो बस्ती पनि रहेछ। ला मेरो पनि छ नि यहाँ। यो चाहिँ कुलेखानीको बस्ती सहर होला है। यो
कस्तो सहर हो, बस्ती भनौँ न।
यहाँको त सहर भयो नि त नि।
मार्खु भन्छ,
मार्खु, अहिले हामी मार्खुमा आइपुगेको छौँ
इन्द्रेश्वर गाउँपालिका
हो।
मकवानपुर।
कहाँ आइपुग्यौँ अरे?
इन्द्रेश्वर गाउँपालिका मकवानपुर।
मकवानपुर।
मार्खुमा
हजुर,
आइपुगेको छौँ।
मैले पनि बोकेको छु सँगै।
यस इन्द्र सरोवर ताल वरिपरि अनुमति बिना डुङ्गा चलाउन, पौडी खेल्न र फोहोर गर्न सख्त मनाइ छ।
म बोक्छु।
के भएर हौसला बढ्यो अरे बुढा?
यतापट्टि हुनसक्छ है।
लु
माछा पुग्यो।
हेलो, अहिले हामी हिँड्दै गइरहेको छौँ अनि मास्क लाउनु पनि नबिर्सिनु होला
यहाँको मेन बजार भन्ने यही हो र?
यहाँ हामीलाई
सबैजना, हामीले लगाएको छौँ।
पर होटलहरू पर छ होइन?
फेरि नो एन्ट्री, यहाँ मास्क लाएन भन्ने।
हजुर हजुर।
अब हामी कति राम्रो ठाउँमा
यही हो, यही हो।
होइन, अनि भरे हामी कहिले हो भरे यो दिन हामी
पुग्छौँ, पर्खनुहोस् है त। वेट अ मोमेन्ट. बोटिङ खेल्ने जाउँ ठाउँमा जाँदै थियौँ, तर यहीँ खाना खाएर जाने सल्लाह भयो। त्यसैले फेरि रेस्टुरेन्टतिरै खाना खान जाँदैछौँ। कति राम्रो ठाउँ छ यहाँ हेर्नुहोस् है त।
यसो गरौँ, त्यसो भए यतै गएर खाउँ, जे पाउँछ त्यही खाउँ।
ल ल हस् हस्, ल हस्, त्यसो भए जाउँ।
यो भातमा
आज मेनली चाहिँ माछा खाने विचार छ, माछा र
त्यही मेरो बुढालाई एकदमै यो अब कुलेखानी भनेपछि पानीको पोखरी भएको ठाउँमा आएको छौँ। यहाँको माछा खाने साह्रो इच्छा छ, माछा भात नै खाएर जाने कुरा भयो। त्यसैले उता गएको फेरि फर्केर
अलिक व्यवस्थित भएन है त,
हजुर।
तलै जाँदैछौँ।
होइन त?
अब हाम्रो आज मेरो फर्स्ट टाइम हो कुलेखानीको माछा भन्छ, तर त्यहाँ पोखरीमा पालेको हो के अरे।
त्योसँग खाना खाउँ भन्ने प्लान हो। अनि बोटिङ गर्ने, फोटोसोटो खिच्ने, अप्सराहरू फेरि लजाउँछन् होला। यिनीहरू त्यो ठुलाबाट हो क्या?
होइन, पार्किङ नै नभएर यता
अब चाहिँ हामी खाना खान लागेका छौँ यहाँ।
पोखराको सरी, पोखराको पो अरे यार।
यो खानामा चाहिँ हामीले धेरै भेराइटीहरू देख्न सकिन्छ। अचार छ, अनि अर्को पनि प्रकारको अचार छ, काँक्राहरू छ, साग छ, फ्राई छ, अरू आलुको तरकारी छ, अनि माछा पनि छ। यही पोखरीको माछा छ,
स्पेसल स्पेसल पोखरी
यही पोखरीबाट टिपेर ल्याएको यहाँ माछा पकाएको।
आएको माछा।
उडेर आएको माछा।
अघि पक्रेर ल्याएको।
हाई गाइज, अहिले चाहिँ हामी यहाँ कुलेखानीको माछा भात खाँदैछौँ है त। खै उता नानी आएन,
त्यो बाटोमा
कति मिठो छ।
कति मिठो छ अरे,
के भएको अनि यस्तो यस्तो कहिले?
त्यस्तै हुन्छ नि। अब तपाईँ ल लिनु भयो, हेर्नु गाह्रो भयो त, अहिले पर्दैन, हुन्छ।
हेलो, हामी अब तयार भएर पोखरीतर्फ लागिरहेको।
अब लेफ्ट साइडमा
हेलो सबैजनालाई, अहिले हेर्नु सक्नुहुन्छ कुलेखानीको।
कुलेखानीको इन्द्र सरोवरमा हामी यहाँ घुम्न आएको छौँ र काठको बोटमा चढ्न लागेको छौँ। 5जना, सुख दिदी, छोरी नव, मम्मी प्रवीण, भाइ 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 भाइ
यता यता बोट यता पाँचजना पाँचजना होइन?
भाइ भेनाजु। खाना खाएर अब हामी बलियो भएर बोटमा चढ्दैछौँ।
त्यो उजाति बोट खोजेको पाएन।
बाई।
हेलो हजुर,
ल अहिले नानी हामी बोटमा चढ्दैछौँ भन्नु,
हामी बोटमा छौँ, अहिले चढेर जानु आँटेको छौँ।
दिदी अगाडि।
अनि
गुलु हुँदैछ।
कसरी चढ्नु, यसरी बस्नु हो?
होइन, यता यता फर्केर बस्नु त, खुट्टा यता राखेर
फोटो त ढाड।
सेन्टरमा बस्नु है ठुलो मान्छे।
यता हेर्नु त नानीहरू।
उतातिर गइछ।
चढ्नु चढ्नु चढ्नु, खुट्टा एउटा एउटा खुट्टा बाहिर भित्र नगर्नु।
होइन यस्तो त्यो इन्जिन बोट माग्दाखेरि के इन्जिन बोट नदिएको यार?
मम्मी युट्युबमा जान्छ।
अलिकति पनि नहल्लिनु तपाईँ।
तपाईँ चढ्नु त नानी, चढ्नु त,
ल पानी आयो, पानी, पानी पस्यो,
दिदी यस्तो यस्तो दिदी दुईटा खुट्टा बिचमा पारेर बस्नुहुन्छ।
पानी आउँदैन।
पानी पस्यो त।
खै पस्यो जम्प हानेको सुई।
औ युट्युबरले खिच्दैछ कि छैन अहिले? लडी जान्छ होला हौ युट्युबर।
भन्नु बोल्नु। लु अब हामी,
अलिक सु गर्नुपर्छ या भाइ मर्कालाई।
लु अब हामी
आयो
स्टार्ट भयो।
ल बस्नु त बस्नु, तारले हान्छ।
बस्नु बस्नु।
हाई
खिच्नु है फोटो, एउटा बुढाको खिचिदिन्छु भनेको, अब म त यो लाएर चल्नु गर्नु।
ल आज यो कुलेखानीको
इन्द्र सरोवर
इन्द्र सरोवर पोखरीमा हामी यहाँ घुम्दैछौँ। यो अब इन्जिन बोट खोजेको पाएन, यो काठको बोटमा यहाँ पुरै यहाँ त डरसरी पो भयो यो त।
भाइ ब्यालेन्स गर्नु है, यता यता गयो, यता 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 गयो, उता उता।
अब ब्यालेन्स गर्नु गाह्रो होला जस्तो छ। यहाँ घुम्दैछौँ हामी। यहाँ इन्जिन बोटहरू चाहिँ बिग्रेको रहेछ,
भाइ सास पनि बिस्तारै फेर्नु।
इन्जिन बोटहरू चाहिँ बिग्रेको रहेछ, त्यसैले यी काठका बोटमा परियो।
काठको बोटमा परियो,
लु लु यसको वरिपरि हेर्नुहोस्, यसको दाहिने माया
इन्जिन बोट बिग्रेर
यी हाम्रा नायिका गायिका नानीहरू यहाँ आज यो सुटिङ गर्न आएका।
बोटमा परियो।
लड्नुहुन्छ है त्यहाँ बसेर चाहिँ नहाँस्नु।
लु परिचय दिनु न अब हाम्रो नानीले,
मैले
प्रवीण नानीले।
हेलो नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरू, आज हामी यहाँ इन्द्र सरोवरमा तालमा बोटमा सैर गरिरहेको छौँ। चिसो हावा छ, कस्तो मस्त मौसम छ। अलिकति ढिलो भएकोले गर्दाखेरि इन्जिन बोटमा छुटेर यो काठको बोटमा परियो।
ज्याकेट नलाई नहुने रे, त्यस कारणले गर्दा मैले लगाएको यो अर्नामेन्ट्सहरू पनि छोपियो। ठिकै छ, कसले लगाएको लाइफ ज्याकेट लाएर म यहाँ बसिरहेको छु मक्ख परेर। सरू ढाकाले दिएको ढाका साडी र मेखलीहरू हामीले अनि प्लस यो अर्नामेन्ट्सहरू लगाएका छौँ। अनि मेरो अगाडि हुनुहुन्छ नवपन्दा कुमार, उहाँ पनि मेखलीमा हुनुहुन्छ। उहाँ पनि एकदमै यो इन्द्र सरोवरमा सयर गर्दा
ग्रिन कलरको मेखलीमा छु, जो पनि सरू ढाकैबाट हो होइन।
यस
सुकान्ति परिचय।
Thank you. कस्तो लाग्दैछ, कस्तो लाग्दैछ? आज मेरो त फर्स्ट टाइम हो के अरे, को को आउनुभएको थियो योभन्दा अगाडि?
म यहाँ फर्स्ट टाइम हो बोटमा चाहिँ, बाहिर ताल चाहिँ हेरेर फर्केको थिएँ, तर असाध्यै रमाइलो लागिरहेको।
हामीले पनि इन्जिन बोट खोजेको हो, तर इन्जिन बोटमा आज दुईवटा बिग्रेको रहेछ। यो चाहिँ के अरे मान्छे ओसार्नेले व्यस्त गर्दा नभ्याएर हो, हामीले पाएन।
ठिकै छ, इन्जिन बोटबाट हामीलाई यो ताल पल्युसन पार्नु छैन, हामी काठकै बोटमा ओके।
त्यो पनि ठिकै हो। उहाँ ड्राइभर साहब हुनुहुन्छ, उहाँले यो ताल चाहिँ कहिले बनेको र कसको पालामा, कुन राजाको पालामा हजुर?
हजुर, यो 2028 सालमा सुरु भएर 2034 सालमा राजा महेन्द्रको पालामा बन्या हो। अनि यो तालको नाम चाहिँ उनको जेठी श्रीमतीको नाममा चाहिँ स्थापित गरे भएर इन्द्र सरोवर भनेर राखेको हो। इन्द्र राज्य लक्ष्मीको नाममा स्थापित भएको हो।
ए अनि यो यतापट्टि यो गहिरो कति छ?
अनि
यो हामी अहिले घुमिहिँडेकोमा चाहिँ कति गहिरो छ
यो अब हामी अहिले आइरहेको ठाउँमा चाहिँ हाम्रो यहाँ चाहिँ लगभग 55देखि 60 मिटर गहिराइ छ।
यहाँ?
यो तालको लम्बाइ चाहिँ सबै लेभल लिने हो भने 7.5 किलोमिटर यसको लम्बाइ हो। हजुर, अनि त्यस पछाडि ड्याम साइडमा चाहिँ 135 मिटर यसको गहिराइ छ।
7.5 किलोमिटर। ए पल्लो छेउमा
हजुर, पल्लो छेउमा। अब हामी पल्लो छेउमा पनि छैनौँ, बिचमा पनि छैनौँ, अलिकता माथिल्लो हाइटमा छौँ हामी।
हजुर।
यो अलिकता पानीको सतह माथिको सतहमा हामी छौँ। र यसै गरी अब हामी पनि यहीँ अब बोटिङ गरेको लगभग म पनि 40-41 सालदेखि हो। म यहाँको पुरानै जेठी चाहिँ अहिले मेरो उमेर भन्ने हो भने 53 वर्ष पुरा भयो। म अहिलेसम्म यो बोट चलाउने यताउति गरेर हिँडिरहेकै छौँ। यसमा चाहिँ हजुरहरूले अब यसो गर्नु सक्नुहुन्छ।
अब फेरि फेरि आउँदाखेरि चाहिँ यसो इन्जिन पनि मिलाइदिनुहोस् है, यो भएन अलिकति।
ए हुन्छ हजुर, अर्को पटक आउँदाखेरि हजुरले इन्जिन बोटै पाउनुहुन्छ। हाम्रो इन्जिन बिग्रेर दुईवटा थन्केर बसेको छ, त्यो इन्जिन हाम्रो चाइनाको बोर्डरमा आइसकेको छ।
ए ए ए
अनि त्यो अब यो दसैँको उसले गर्दाखेरि लिन जानु नभ्याइएको हो।
हजुर।
अनि त्यो आइसकेपछि चाहिँ हाम्रो अर्को बोटमा चाहिँ एकैचोटि 20 जना चाहिँ सर्ने बोट छ, ठुलो बोट 10-10 जनाको क्यापेसिटी भएको बोट छ।
ए ठुलो, ए ठुलो बोट। हजुर हजुर।
अब यो अहिले हामीले चलिराखेको चाहिँ रेस्क्यु बोट हो, तर यो मान्छेहरूले अलिकता यही नै चाहिन्छ भने भएर मात्रै यो चलाएको हो, नत्र होइन रेस्क्युको लागि मात्रै हो।
ए यो
यसरी छ हजुरहरूले अघि कुरो गर्नु होला।
अघिको सानो बोट।
हजुर, सानो बोट त्यो भएर हजुरहरूलाई हामीले
ए ए ए ए हामी त इन्जिन बोटै छ भने ऊ त ठुलो चाहिँ के हो त अनि?
ठुलो ठुलो ऊ त्यहाँ पनि छ, पर पनि छ होइन।
त्यो बिग्रेको हो?
त्यो इन्जिन बिग्रिएको छ, इन्जिन बिग्रेको कारणले गर्दाखेरि यस्तो हुनुभएको हो।
ए यो ठाउँ चाहिँ केबाट पो, यो ठाउँ केबाट सुरु हुन्छ?
यो मार्फु
मार्फुबाट। यो मार्फुको कुलेखानीबाट यो चाहिँ बोटमा चढ्ने झर्ने यहाँ चाहिँ सबै यहाँबाट हुँदैछ। हेर्नुहोस् तपाईँहरूले, बडो रमाइलो छ। म त पोखराभन्दा पनि रमाइलो लाग्यो, तर अलिकति खुल्ला चाहिँ छैन, माउन्टेनहरू देख्दैन त्यति हो। अब यसको उता उता हो भने पर हेर्नुहोस्, यो लामो उता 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 छ भने फैलिएर गएको छ भने यसको चाहिँ नि यहाँ गएर चाहिँ 50-60 मिटर छ अरे भने यसको लम्बाइ चाहिँ जम्मा 7 किलोमिटर लामो छ भन्छ यता गरेर
अलिकति व्यवस्थित छैन ड्याम साइडपट्टि
ड्याम साइडपट्टि चाहिँ त्यति छ अरे भनेर भन्नुहुन्छ यहाँ हाम्रो गुरुले, हाम्रो बोट ड्राइभरले। ल यहाँ चढ्ने झर्ने क्रम जारी छ।
अब हामी गाउँछु लगाउँछु।
Bye bye.
समय अलिकता
ल म उभिएरै यहाँ
ल ल ल फर्काउनु दाइ, फर्काउनु।
कम छ।
अब
ल फर्काउनु, के भन्नु मैले?
केही न केही। अब हामी बोटिङ खेलिसक्यौँ। अब हामी
अब हामी बोटिङ गरिसक्यो, अब हामी ल्यान्डिङ पोइन्टमा जाँदैछौँ। आजको सायद भिजिट यति नै होला जस्तो छ, अब टाइमले पनि भ्याएन।
ल हस् हस् हस्, यता बहिनीको के दिन्छु।
यति भन्दै
आजको लागि यति हो।
धन्यवाद।
आजको लागि यति नै, फेरि अर्कोचोटि भ्लगमा हजुरलाई फेरि भेटौँला र अर्को घुम्ने स्थलमा गएर हजुरहरूलाई पनि हामी सँगै ल्याउँला।
ल समय भयो भने भोलि
तुमरोक च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि सेयर पनि गर्नुहोस् होला।
फिल्म खिच्नलाई एकदम राम्रो ठाउँ छ।
यति भन्दै हामी
कहाँ कहाँ गर नि
त्यता मरेनी झर्ने
हजुरहरूसँग बिदा माग्न चाहन्छौँ।
त्यो त
हस् त, बाई बाई.
उता बहिनी।
Bye bye.
Hello, अब हामी यो लगआउट गर्ने बेला भयो भन्नुहुँदैछ हाम्रो दाइले।
Bye bye.
गाडी
यस तुमरोक च्यानलमा यस्तै यस्तै रमणीय ठाउँ।